Lotus stem, crispy lotus stem honey chilli कसरी बनाउने र के के जान्छ म तपाईहरुलाई सबै देखाउने छु र बताउने छु। त्यसको लागि लोटस स्टेम छिलेर म स्लाइस काटिसकेको छु। यो लोटस स्टेम अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ क्रिस्पी। त्यसको लागि यो कर्नफ्लोर लिएको छु म। अब यसलाई लोटस स्टेम स्लाइस लोटस स्टेमलाई कर्नफ्लोरमा डस्दै प्लेटमा राखौँ हैन। फ्राई पनि एउटा धेरै इम्पोर्टेन्ट भाग हो जुन कुकिङको। जब तपाईको खाना बनाउँदाखेरि कुनै स्टार्टरहरू राम्रोसँग क्रिस्पी फ्राई गर्न सकिएन भने त्यसमा हाम्रो खाना राम्रो हुँदैन। त्यसैले फ्राई पनि एकदम इम्पोर्टेन्ट पार्ट हो जुन खानाको हैन। त्यही भएर हामीले एकदम केयरफुलीसँग फ्राई गर्नुपर्ने हुन्छ। जुन तपाईको अहिले हाम्रो यो lotus stem crispy lotus stem honey chilli हो, त्यसको लागि हामीहरू एकदम क्रिस्पी लोटस स्टेम फ्राई गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि हामीले कर्नफ्लोरमा राम्ररी डस्ट गरेर हैन फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् म यसरी गरिरहेको छु, फटाफट गर्छु। अब हाम्रो लोटस स्टेम डस्टिङ भइसक्यो। अब डस्टिङ गरेको उसमा लोटस स्टेममा हल्का पानी छर्कनु पर्ने हुन्छ, जुन कर्नफ्लोर लोटस स्टेममा चिप्किन्छ राम्ररी अनि फ्राई गर्दाखेरि तेलमा जाँदैन कर्नफ्लोरहरू र क्रिस्पी पनि राम्रो हुन्छ, एकदमै राम्रो क्रिस्पी हुन्छ। त्यसको लागि हल्का पानी छर्केर मिक्स गर्ने हैन, यसरी मिक्स गर्ने।
र हाम्रो अब डस्टिङ पछि पानी पनि हल्का छम्क्यौँ र फ्राईको लागि रेडी भइसक्यो। अब फ्राईतिर लागौँ। तेल पनि एकदमै हिट नगर्नुहोला, नर्मलै गर्नुहोला हैन, किनभने अब यो हाम्रो फ्राई सुरु भइसक्यो। किनभने एकदमै हिट तेल गर्नुभयो भने तपाईको यो लोटस स्टेम जल्न सक्छ या त कालो हुन सक्छ। त्यसपछि खानामा फेरि लोटस स्टेम साइनिङ आउँदैन। त्यही भएर फ्राई पनि एकदमै ध्यानपूर्वक गर्नुहोला। अब हाम्रो lotus stem crispy fry ready भइसक्यो। अब जाउँ इन्ग्रिडियन्ट्सतिर। यो भर्खरै हाम्रो लोटस स्टेम फ्राई गरेको क्रिस्पी लोटस स्टेम फ्राइड, अनि अर्को यो चप जिन्जर, अनि यो चप चिल्ली, यो टोमेटो केचप, यो चिल्ली पेस्ट, अनि यो हनी, यो सुगर, यो सल्ट, यो व्हाइट पेपर, अनि यो फिनिसिङको लागि भिनेगर, अनि यो गार्निसिङ स्प्रिङ अनियन, अनि यो हाम्रो सबै इन्ग्रिडियन्ट्स हो है। हेर्नुहोस्।
अब लागौँ कराईतिर। सुरुमा ओइल हाल्यौँ। ओइल हल्का हिट भइसकेपछि हाम्रो आउँछ चप जिन्जर, यो चप जिन्जर हो। अनि अर्को आउँछ चप चिल्ली, यो चप चिल्ली भइगयो। हल्का यसलाई सोटे गरिसकेपछि अब हाल्ने चिल्ली पेस्ट, यसलाई चिल्ली पेस्ट यो हो। अनि आउँछ टमेटो केचप, हाम्रो यो टमेटो केचप हो। त्यसपछि अब हल्का स्टक वाटर हाल्नुपर्ने हुन्छ। यो स्टक वाटर हो। त्यस सिजनिङहरू आउँछ यो सल्ट भइगयो, नमक, अनि यो व्हाइट पेपर, अनि यो चाहिँ सुगर। त्यसो हालिसकेपछि अब हाम्रो हुन्छ हनी, यो हनी हो। हनी हालिसकेपछि अब सस रेडी भइसकेपछि यो लोटस स्टेम हाल्ने हो। त्यसपछि फिनिसिङ स्प्रिङ अनियन हालेर र भिनेगर हालेर एकछिन मजाले टच गरेर हाम्रो honey chilli lotus stem ready हुन्छ। रेडी भइसक्यो अब लोटस स्टेम। अब यो प्लेटमा राखेर सर्भिसमा दिने हो। जहिले पनि हामीहरू प्लेटमा गार्निस सजाएर दिनुपर्ने हुन्छ, त्यसपछि राम्रो देखिन्छ हाम्रो खानाहरू। त्यही भएर साथीहरू तपाईँहरू पनि सक्नुहुन्छ भने गार्निस सधैँ लगाएर दिनुहोला। साथीहरू भिडियो कस्तो लाग्छ, मन परेपछि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस्, thank you साथीहरू।